कहाँबाट सारी भयो?
मेरो सर्लाही जिल्ला लालबन्दी 17 नम्बर वडा।
ए, 17 नम्बर वडा।
हजुर।
हजुरको यो डेट अफ बर्थ अनुसार कुबाट नाम आउँछ। कुन्ता मिथुन राशि हो। हजुरको बुध स्वामी हो। हजुरको देवता गणेश हुन्। रङ रातो हो, हरियो हो। जहिले पनि भगवान् श्रीकृष्ण र गणेशको पूजा गर्दा उत्तम फल मिल्छ। सकिन्छ भने बुधबार बिहिबार माछा मासु अन्डा नखानु हुन हार्दिक अनुरोध गर्छु। नम्बर 1। नम्बर 2, पढाइ त तपाईँ एसएलसी फेल भनौँ।
हजुर।
सेन्टर पास हो?
मैले पढाइ नै बिचमा छोडिदिनु पऱ्यो।
एसएलसी पनि दिएन, 9 पास एसएलसी फेल, 1 नम्बर।
दिएन। हजुर।
2 नम्बर चन्द्रमा, हजुरको त वास्तविक दुईटा छोरा हुनुपर्ने, एक पुत्र मात्रै लेखेको छ। कतिवटा छन्?
एउटै हो छोरा।
छोरा एउटा हो, छोरी तिनवटा हुने ग्रह थियो।
हजुर। हो, तिनटै छन्।
तिनटै छन्, एउटा खेर गएको हो?
गएन।
गएन?
मैले हजुर।
3 छोरी एक छोरै हो। त्यही त, 1 नम्बर। 2 नम्बर, हजुरको त राजयोग थियो, नेपाल सरकारको एउटा सरकारी जागिर खानी पढाइको योग्यताले दिएन। तपाईँ त राजनीति गरेर चुनाव लडेर मेयर उपमेयर हुनुपर्ने मान्छे पोलिटिक्सतिर जानु भएन?
हजुर, अलिअलि गइयो।
हजुर।
हजुर, जानु चाहिँ गएकै हो, उठेकै हो।
कुन पार्टीबाट जानुभयो?
म राप्रपाबाट।
के चुनाव पनि लड्नुभयो?
लडेको उपमेयरमा दुईचोटि।
उपमेयर लालबन्दी नगरपालिका?
हजुर, लालबन्दी नगरपालिका।
उपमेयरमै लडिदिनु भयो?
लडेको, हजुर।
कति 1200-1500 भोट आयो?
आयो।
आयो?
आयो।
त्यही त, राजनेता नेतै हो उहाँ।
हजुर, त्यति बेला सङ्गठन पनि थिएन।
हजुर।
भर्खर यो मेयर उपमेयरकै चुनाव भर्खर सुरुमा थियो, त्यति बेला मैले
लडेर 1200-1500 भनेको त धेरै हो।
एउटा राज संस्था जोगाउनु पर्छ भनेर पनि म उठेँ।
त्यही त, जोगाउनु पर्छ। अभिभावक राजा भएको देश घर र बाउ भएको घर अर्कै हुन्छ।
हजुर।
र हजुर त मरेर बाँच्ने देखियो थियो, एकदमै 4-5 वर्षसम्म जीर्ण बिरामीले सताउने थलै पर्ने ग्रह थियो। कति बिरामी हुनुभएको थियो?
म धेरै बिरामी थिएँ।
हजुर।
भइ नै बस्थेँ। मैले 5-6 ठाउँ देखाउँदा नि ग्रह काट्नुपर्छ तपाईँको भन्नुभयो र यहाँ हजुरको आउँदा पनि फेरि मेरो छोराले चाहिँ सपनैमा देखेर त्यहाँ जानुपर्छ मम्मी, त्यहाँ जानुहोस् भनेर अनि म आएँ।
हजुर। यहीँ आएर ठिक भएको?
यहीँ आएर मलाई एकदम राम्रो भयो।
स्वास्थ्य राम्रो भयो?
स्वास्थ्य राम्रो भयो। अहिले त्यो दोहोरिएको पनि छैन।
त्यही त, अब केही पनि हुँदैन। हजुरको 84 गरिन्छ, तुला दान पनि चढिन्छ, 84 गरिन्छ। एकचोटि मेरै गाडीमा लालबन्दी पनि गइन्छ हामी, अब सबै परिवारै भएर घुम्न पनि गइन्छ। अब 84 तुला दान गरिन्छ, हजुरको ढुक्क भए हुन्छ। र सम्धिले फेरि हजुरको श्रीमानले अत्यन्त माया गर्ने हजुरलाई।
हजुर, हो, गर्नुहुन्छ।
बुढेसकालमा पनि लभ परेको छ, कता बुढी मर्छ भनेर दिन रात हजुरकै यादमा तडपिराख्नु भएको छ।
हो। यसलाई भनिरहनुहुन्छ लगिस।
फेरि तपाईँलाई छोरा अलि बरु मन खोलेर बोल्नुहुन्न उहाँ, गोप्य अलि कप्टी खाले हुनुहुन्छ, हृदय खोलेर।
हजुर।
छोरीहरू तिनवटै सती सावित्री।
यो त एकदमै सही हो।
आमा भनेपछि हुरुकै प्राण हाल्ने छोरी पाउनु भएको छ। छोराको पनि 2 वर्षभित्र बिहा भएर सन्तान लाभ हुन्छ। ग्रेट फ्यामिली, एकदम सुन्दर परिवार हो हजुरको। अरू आउन चाहने हाम्रा सर्लाहीवासीहरू, लालबन्दी हरिवन पनि त्यहीँ होला।
हजुर, त्यही हो।
के भन्न चाहिन्छ अरूलाई?
अब सबैजनालाई चाहिँ नमस्कार है। मेरो यो अब नेपालमा हुने सबैजना, अब सर्लाहीवासीलाई सबैजनालाई म के भन्न चाहन्छु भनेदेखि अब उहाँ चाहिँ म चाहिँ मरेरै बाँचेको मान्छे। वास्तवमा कतिचोटि म 2-3 महिनामा 3-3 महिनामा म हस्पिटल धाइरहनु पर्ने, मलाई बेसँगले उल्टी पनि हुन्थ्यो, ज्वरो बेसँगले आउने, सिरक ओढेर बस्दा पनि म आगो नबालिकन मेरो चाहिँ जाडो नहट्ने।
बाहिरबाट आगो बालेर बिचमा सिरक त्यस्तो स्थितिबाट नयाँ जीवन।
सिरक ओढेर बस्नुपर्ने। त्यसपछि भोमिट बेसँगले हुन्थ्यो, उल्टी बेसँगले हुन्थ्यो। म बेला बेलामा महिनामा 3-4 चोटि मेरो प्राणै हजुर, म बरु यत्तिकै मर्नु पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो।
प्राणै जाने।
तर यहाँ आइसकेपछि मलाई छोराले मम्मी मैले सपनामा देखेको छु, उहाँ गुरु कहाँ तपाईँ आज जानुपर्छ हजुर भनेर पोहोर सालै मलाई भनेको थियो।
सपनामा मलाई देखेको।
तर यसपालि फेरि मेरो छोराले आएर यहाँ हेराएपछि ल मम्मी तुरुन्त आउनु भनेर भनेपछि यहाँ आएपछि मलाई सुरुमा 2-3 चोटि भयो। त्यस पछाडि हजुर कहाँ आएर मैले यति औषधि गरेर हजुरले औषधि पनि मलाई धेरै खुवाउनु भयो। त्यसपछि मेरो ग्रह पनि थियो, ग्रह चाहिँ मलाई 4-5 ठाउँ देखाउँदा पनि ग्रह काट्नुपर्छ भन्ने र हजुरले भन्दा पनि ठ्याक्कै भएर अहिले मलाई काँडाले झिका जस्तो भएको छ, मलाई केही छैन।
क्लियर।
अहिले म यति राम्रो पनि भएँ, मोटाएँ पनि है।
हजुर।
र सबैलाई म जस्तै रोगी हुनुहुन्छ भनेदेखि कतिलाई अब ग्रहले पनि दुःख दिएको छ, सबैजना यहाँ एकचोटि यहाँ आइदिनु होला, आफ्नो जीवन स्वास्थ्य राखिदिनु होला होइन। अब बाँच्ने चोला हो, सबैजना एकचोटि आएर आफ्नो ग्रह काटेर हेरेर।
जानु होला भनेर यही नै भन्न चाहन्छु।
धन्यवाद। कुन्ता बोलाउने नाम के?
मेरो सीता अधिकारी भनेर।
सीता अधिकारी बोलाउने नारायणको कुन्ता।
नारायणको।
आदरणीय मित्रवर्गहरू, ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा यहाँहरूलाई जहिले पनि स्वागत छ। मेरो दुईटा मोबाइल नम्बर, एउटा 9851090545 र अर्को 9767345438मा कल गरेर आउन सक्नुहुनेछ भन्ने कुरा राख्दै काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्ग ब्रेन आर्ट स्कुल नजिकै भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा यहाँहरूलाई स्वागत छ भन्दै बिदा हुन चाहन्छु।